आउनुभयो,
सर, यो आकस्मिक इमर्जेन्सी अब आफ्नो श्रीमती अरूसँग घुमिरहेको देख्दाखेरि अब विदेशमा त गरे गर्यो, नेपालमा पनि आएर अरूसँग गई गई घुमिरहेको है, अरूसँग घुमिरहेको यस्तो गइरहेको थियो। आत्माले न के अरे सहन नसकेपछि मैले सर उहाँलाई त्यस मेरो छुट मेरो 2 वर्ष हजुर गाह्रो भयो, 2 वर्ष पनि पुगेको थिएन मेरो।
गाह्रो भयो तपाईँलाई?
अनि मैले साहुलाई के गरेर हुन्छ रिक्वेस्ट गरेर उहाँसँग ढोकबिन्ती गरेर रिक्वेस्ट गरेर इमर्जेन्सीको टिकट आफैले काटेर 2 महिनाको सेलेरी, मेरो 2 महिनाको सेलेरी यताउति साथीहरूसँग दिएर म फेरि फर्किन्छु भनेर मैले जिम्मा लगाएर म अनि यहाँ आएको सर। यसो दुःख गरेर।
तपाईँको श्रीमती वास्तव अहिले सम्पर्कमा आउनु भएको छ होइन, मिडिया समक्ष छलफल गर्छु, कुरा गर्छु होइन।
हजुर
उहाँले त अब त्यो भिडियो किन हालेको, केस गर्छु यहाँ त्यहाँ धाक धम्की पनि दिनु उहाँले हामीलाई।
हजुर, त्यो त मलाई भन्न थाहा भएन सर। मैले प्रत्यक्ष बारम्बार उहाँलाई सम्झाएको, मैले किन यस्तो गरेको त, ऊ मसँग बस्न चाहँदैन भने सिधै भनिदियोस् न, तर यसरी केटा खेलाउनु भएन त, मेरो नामको सिन्दुर पत्ती लगाएर अरूसँग घुम्नु भएन नि त यसरी। मेरो अर्को हजुर परदेशमा बसिरहेको बेलामा अरूसँग घुम्नु भएन।
परदेशमा बसिरहेको बेला
जतिखेर फोन गर्दा पनि बिजी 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 आउने, जहिले पनि बिजी आउने फोन गर्दाखेरि। मैले उसको घरमा गएर पनि देखाएँ पनि, मैले 2-3 दिन गएर बसेँ उसको घरमा गएर। बुवाहरू म सायद लाग्थ्यो मलाई बुवाहरूसँग फ्यामिलीसँग कुरा गर्दै होला भनेर बिजी, तर प्रत्येक मैले 2-4 दिन गएर उसको घरमै गएर बसेर उसको मम्मीलाई भाउजू मेन भनेको भाउजू गार्जेन भन्नुहुन्थ्यो, देखाएँ मैले यसरी हेर्नु बिजी बिजी आइरहेछ तपाईँको के भन्नु बुवाहरू त्यो के भन्छ बुवाहरू के भन्छ छोरी यस्तै भन छोरीको के भयो भने भन्दाखेरि होइन म साथीहरूसँग बोलिरहेको थिएँ यताउति यसरी भन्थ्यो उसले होइन, तर होइन रहेछ। मैले अनि सम्झाइदिनु पऱ्यो, किनकि अब मैले बारम्बार देख्दाखेरि अरू केटासँग घुम्दाखेरि मैले त्यसको नम्बर ब्लक गर्नु, तेरो सम्बन्धै केही छैन भने ब्लक गर नि त भन्दाखेरि ब्लक नगरिकन उसले प्रोफाइल लक गरेँ पहिलोपल्ट, दोस्रो दिन मेरो आइडी ब्लक गरिदिएँ, यसरी ब्लक गरिदिएँ।
तपाईँको श्रीमती जस्तो एउटा रियल अनुभव भन्नुहोस् कि तपाईँ जस्तो धेरै विदेशिनु परेको छ युवाहरू बेरोजगारीको समस्याले विदेशमा बस्दाखेरि यस्तै तपाईँलाई जस्तो धेरैलाई समस्या छ।
हजुर हजुर हजुर
तपाईँ एउटा चाहिँ पात्र हो, तपाईँ जस्तो धेरैलाई चाहिँ विदेशमा गएका युवाहरू आफ्नो श्रीमतीले चाहिँ छाडे पहिल्यै जाने, अर्कोसँग जाने, विवाह गरेर जाने, अनैतिक सम्बन्ध राख्ने, लिभिङ टुगेदर चाहिँ बस्नेदेखि लिएर थुप्रै समस्या छ।
हजुर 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 हजुर
तपाईँलाई वास्तवमा त्यहाँनिर एकदमै रियल क्या फिल भएको कुरा चाहिँ के हो ल भन्नुहोस् त, कस्तो हुँदो रहेछ, महसुस हुँदो रहेछ जब श्रीमती अरू परपुरुषसँग
हजुर सर। सर जब आफ्नो श्रीमती परपुरुषसँग देख्दाखेरि त कस्तो भन्नु, कतिखेर के के गरिन्छ त्यो भन्नै सकिँदैन क्या, त्यो बयानै छैन, शब्दमा बयानै छैन।
के के सोचहरू आउँछ मनमा?
आफ्नो अँगालो भरेको श्रीमती आफ्नो उसकै उनीहरूकै लागि गएको हुन्छ नि त। हामीले 50 डिग्रीको घाममा, तातो घाममा, अहिले पनि कुवेतमा अहिले नेटमा सर्च गर्दा पनि 50 डिग्रीको तातो छ घाम, 50 डिग्रीको तातो छ।
त्यति तातो छ है, बाफ्रे
बालुवा तातेर बालुवा तातो हावा पनि तातो आउँछ, त्यो नाकले त्यो सास फेर्न नसकेर तातो हावाको सहन नसकेर ब्लड आउने सर, त्यस्तो सर।
है, त्यस्तो डेन्जर
अब परिवारको लागि त्यस्तो परिवारको लागि भनेर त्यस्तो दुःख गरिरहेको हुन्छ, तर त्यही परिवारले नबुझेर अर्को नाटकसँग घुमाउँथ्यो सर। त्यतिखेर त्यो शब्दमै छैन क्या, के गरिन्छ गरिन्छ सर। जस्तै त्यो इजरायलमा के इजरायलबाटै कहाँबाट आएर त्यो आफ्नो बुढीलाई काट्यो भन्थ्यो नि, अर्कोसँग गएको बुढी उसलाई पनि हो त्यस्तै क्या सर, त्यस्तै आउने क्या बिहान उयो दिमागै त्यस्तै हो, दिमाग घुमे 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 गर्ने, भोक नलाग्ने, मारिदिउँ जस्तो, भोक नलागे निन्द्रा नलाग्ने, कतिखेर त्यसलाई भेटाएर त्यो के अरे मुला निमटेर निचारेर निचारेर चाहिँ चुटाएर फ्याँकिदिउँ जस्तै रिस उठ्ने क्या सर।
दिमाग घुमे घुमे गर्ने, मरिजाउँ जस्तो, मारिदिउँ जस्तो, पागल जस्तो हुन्छ है।
हजुर सर,
त्यतिसम्मको एउटा नैराश्यता, एउटा डिप्रेसन होइन मा जाने स्थिति सिर्जना हुन्छ।
हजुर सर, त्यस्तै छ।
त्यसलाई कसरी तपाईँले कन्ट्रोल गर्नुभयो, आत्मनियन्त्रण गर्नु?
अब सर आफ्नो अब नानीहरू हेरेर होइन, यता नानीहरू हेरेर।
नानीहरू हेर्नुभयो, सम्झिनुभयो।
हजुर
कति वर्ष पुग्नुहुँदैछ तपाईँ?
अहिले 32 33मा लाग्दैछ, भदौमा 33मा लाग्छु म।
32 भर्खरै जवान ए, एकदमै युवा भर्खरको हुनुहुन्छ तपाईँ।
हजुर
तपाईँको श्रीमती वास्तवमा हामीले यहाँ सुन्यौँ दिदीहरूको मुखबाट, र तपाईँले पनि अस्ति कबलिसक्नु भएको छ।
हजुर,
तपाईँको श्रीमती त आफसे आफ आएर तपाईँ विदेशमा हुँदै आएर भित्रिएको भन्ने कुरा सुन्यो।
विदेशमा होइन, यहीँ हुँदाखेरि चाहिँ भित्रिएको हुन चाहिँ अब दुईजनाको मन परापर थियो।
मन परेन।
अनि तर उसले चाहिँ के गर्दैछ भने दुईजनासँग बोल्ने रहेछ क्या, दुई तिनजनासँग बोल्ने, योसँग भएन भने अरूसँग भइहाल्छ नि, अरू बोइसँग भइहाल्छ नि भनेर।
अल्टरनेटिभ
अब आफू म अब सोझो मान्छे फेरि अब आइज ठिकै छ, उसले मन पराउँछ, उसले दुईजनाको सल्लाह मिल्यो, बिहा गर्छु भने बिहा गऱ्यौँ, मन्दिरमा गएर हामीले बिहा गऱ्यौँ।
त्यसरी तपाईँ विदेशमा हुँदाहुँदै ऊ आएर भित्रिएको एउटा श्रीमतीले आज किन यसरी एकाएक तपाईँलाई धोका दियो त ल भन्नुहोस् त? तपाईँको नि केही कमजोरीहरू होला नि त।
त्यस्तो त छैन जस्तो लाग्छ मलाई। विदेशमा हुँदाखेरि भन्नाले ऊ विदेश गएर आएर घरमा आएर फेरि गएर फेरि गएको, विदेश गएको, घरमा आएर फेरि घरमा गएको भन्दाखेरि कसरी अब त्यो के लिएर गएको रहेछन् कसो छ त्यो थाहा भएन। तर मैले चाहिँ मर्चा लगेको गएको चाहिँ मैले प्रत्यक्ष थाहा भएँ क्या सर। विदेशबाट छुट्टीमा आउने, यसरी मर्चाहरू लिएर जाने, अनि उता रिभिङ रिसमा बस्ने, रक्सी पार्ने, इन्जोय पर्ने गर्ने सर।
होइन, मेरो सवाल प्रश्न के हो भने त्यो ठिक छ, त्यो उसले मर्चा लग्यो, के के लग्यो, दबाई लग्यो होइन।
हजुर हजुर,
अब विभिन्न यहाँ अघि हिजो अस्ति कुरा के पनि आएको छ भने त्यो चाहिँ अलिकति गर्भनिरोध होइन चाहिँ दबाईहरू, औषधिहरू त्यस्तो पिल्सहरू जस्ता लगायतका शङ्कास्पद दबाईहरू लिएर गएका लानालाई चाहिँ भेनाजुको लाई चाहिँ भारी धेर भनेर सेयर गरेर लगेको भन्ने कुराहरू यहाँ सुन्यौँ। तपाईँलाई छोड्नै पर्ने कारण चाहिँ के छ त? तपाईँसँग आर्थिक अभाव भयो कि तपाईँको चाहिँ नि एउटा भन्छ नि मर्दाङ्गिनी एउटा पुरुष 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 पुरुषार्थ तपाईँमा कमजोरी छ कि किन छोड्यो तपाईँले?
त्यस्तै त्यस्तो त होइन सर। त्यस्तो पुरुष त त्यस्तो होइन सर। पुरुष त कम्ती कमजोरी हुने त छोराले जन्मिँदैन सर। अब म हामीलाई बाध्यताले गएको हुन्छ, घरको आर्थिक स्थिति हेर्ने है, तगडै मान्छे
तपाईँ तगडा हो मान्छे त, तर श्रीमतीले त यसो बाहिर अब यसरी अरूसँग अनैतिक सम्बन्ध गरिरहँदाखेरि त तपाईँ कमजोरी छ कि भन्ने एउटा प्रश्न त आउँछ नि।
होइन। सर, त्यस्तो जस्तै अब अन्य अरू मान्छे हेरेको तुलनामा कसैमा बढी हुने, कसैमा कम हुने, तर उनीहरूलाई त्यस्तै अरू मान्छेसँग लागेर उसले कमजोरी भयो जस्तो लागेर उसले चाहिँ त्यसरी त्याग्न खोजेको हो कि के खोजेको त्यति म त्यो जान्दिनँ सर त्यो चाहिँ।
के छ तपाईँको श्रीमती, खुलेरै कुरा गरौँ होइन, तपाईँको श्रीमती के छ शारीरिक हिसाबले आवश्यकता हिसाबले बढी इच्छा चाहना पुगेको महिला हो?
हजुर हो सर, यो शारीरिक इच्छा हिसाबले ऊ बढी चाहना, बढी चाहना हो जस्तै लाग्छ मलाई चाहिँ, हद चाहिँ ज्यादा के ज्यादा जस्तै लाग्छ मलाई चाहिँ।
तपाईँले उसको इच्छा परिपूर्ति गर्न सक्नु भएन
म विदेशमा हुँदाखेरि VPN download गरेर यस्तो फिल्म त्यस्तो फिल्महरू हेर्ने पनि गर्ने रहेछ।
किनकि तपाईँ ए निलो फिल्म हेर्ने, निलो चलचित्र हेरिदिने,
हजुर, हेर्ने गर्ने रहेछ। म विदेशबाट आउँदाखेरि मलाई थाहा थिएन, उसैले सिकाएको मलाई, यसो यसो गर्दाखेरि यसो आउँदो रहेछ भनेर उसले सिकायो।
बाफ्रे, श्रीमतीले तपाईँलाई निलो चलचित्र डाउनलोड गरेर हेर्न सिकायो,
हजुर, डाउनलोड त होइन, तर यसरी आउँछ रहेछ भनेर उसले डाउनलोड नगर्ने
उसले सिकायो भनेपछि
हेर्ने उसैले हेर्ने, यसो यसो गर्दाखेरि यस हजुर पासवर्ड यसरी हाल्दाखेरि आउने भनेर उसैले नै सिकाएको मलाई थाहा थिएन।
च्याम्पियन रहेछ
मलाई म विदेशबाट आएको त्यसरी थाहा थिएन मलाई, उसैले हेर्दा थाहा भएको मलाई।
है।
त्यो पहिला ठिकठाकै थियो, राम्रै थियो।
पहिला त ठिकठाकै थियो तपाईँको, एउटा कहाँबाट तपाईँको सम्बन्ध बिग्रियो खास?
जहाँबाट यो अब अरू केटासँग हिँड्न थालेँ यताउति है, मैले थाहा पाएदेखि त्यहाँबाट अनि त्यहाँ मैले अरू केटासँग घुम्न गएको देख्दाखेरि मैले 5-6 महिना पैसा पनि पठाइदिनँ कि त्यो म देखेपछि अब म यसलाई पैसा होइन म चाहिएको रहेछु भनेर त्यस्तै सोचेर म 6 महिना पैसा आफै टिकट काट्नु पर्छ नि त, कुवेतमा टिकट दिँदैन, आफै टिकट काटेर म आएको थिएँ त्यतिखेर।
ठ्याक्कै घुम्नु जाँदाखेरि चाहिँ तपाईँले कस्तोबाट चाहिँ थाहा पाउनुभयो?
त्यो त घुम्न जाँदाखेरि अब छोटो छोटो लुगा लाउने, अब त्यो छोटो छोटो लुगा लगाएपछि अब थाहा भइहाल्छ नि अब छोरी मान्छेलाई
होइन, त्यो जुन घुम्नु कस्तो केटासँग घुम्नु जाने कि
जस्तो अब कस्तो भन्नै सकिँदैन क्या। अब उसलाई अब प्रमाणहरू छ सर मसँग।
त्यस्तो केही प्रमाणहरू छ? देखाउनु न, मोबाइलबाट देखाउनु।
केटाहरूसँग हिँडेको घुमेको मतलब चाहिँ नि डेटिङ गएको कुराहरू तपाईँले थाहा पाउनुभयो, त्यो चाहिँ को मार्फत थाहा पाउनुभयो तपाईँले?
हजुर हजुर हजुर, त्यो म उसैले फोटो हालिदिएको थिएँ, अनि उसैले फोटो हालिदिँदाखेरि मैले देखेँ क्या, छक्क परेँ क्या, यो मान्छे आमापट्टिको पनि होइन, बाबुपट्टिको होइन, कतैपट्टिको पनि होइन नभएपछि म छक्क परेँ क्या सर मैले। अनि यो मान्छे कसरी आयो त्यहाँनिर मैले सोद्धाखेरि अनि मैले त्यही सोचेर मैले सबै काम छ, मेरो काम यति राम्रो सुपरभाइजर काम हो, मैले सुपरभाइजर काम सर मेरो।
के हो तपाईँको डिपार्ट?
डिपार्टमेन्ट भने जस्तै अब त्यो एउटा प्लास्टिक रिसाइक्लिङ कम्पनी हाम्रो प्लास्टिकहरू आउँथ्यो होइन, पुरानो प्लास्टिकहरू नयाँ प्लास्टिक पुरानो प्लास्टिकहरू आउँथ्यो, त्यसलाई काटेर त्यो रिसाइक्लिङ गर्ने क्या, दुबईतिर जाने, चाइना जाने, त्यो हुन्थ्यो क्या सर।
राम्रो छ तपाईँको रिसाइक्लिङ, राम्रो रहेछ काम त तपाईँको, दाम पनि राम्रै छ।
धेरै राम्रो, दाम पनि ठिकै थियो सर, दाम पनि ठिकै थियो, राम्रै कमाएको मैले। तर परिवारले जस्ट नबुझेर नबुझिदिएर अरूसँग लागेर चाहिँ यस्तो बिग्रिएको सर यो कुरो चाहिँ।
हो, तपाईँलाई यो किसिमको एउटा अवस्थामा पुगेको छ। अब विदेशमा बसिरहेको अवस्थामा, काम गरिरहेको अवस्थामा श्रीमतीले यसरी चाहिँ धोकाबाजी गर्दाखेरि त्यो त मरेतुल्यै हुन्छ।
हजुर सर,
अब यो सबैले अड्कल गर्न सकिने कुरा हो,
यो सर
सबैले चाहिँ होइन हामीले आत्मआलोचना चाहिँ गर्न सक्ने कुरा हो। फेरि अब के छ भने तपाईँ जुन छ नि यो चाहिँ यो कुन केटा हो?
मै चिन्दिनँ सर, अब मेरो आमापट्टिको होइन, मेरो बाबुपट्टि होइन, उसको आमापट्टिको होइन, बाबुपट्टिको पनि होइन।
योभन्दा पहिलाको, योभन्दा पहिलाको कुरा हो यो
योभन्दा म विदेश हुँदाखेरि कुरा हो, म विदेश हुँदाखेरि कुरा, म कुवेतमा हुँदाखेरि कुरा हो।
विदेश हुँदाखेरि कुरा।
अनि त्यसपछि मैले थाहा पाएपछि यस्तो यस्तो हुँदाखेरि थाहा भएपछि उसलाई सोद्धा
भनेपछि अहिलेको त्यो अर्जुन कान्छा ठ्याक्कै फेरि तपाईँकै नाम मिल्ने रहेछ। तपाईँ अर्जुन जेठा, ऊ अर्जुन कान्छा हो।
यो चाहिँ ऊ कतार गइसकेपछि, उसो कतारसँग भेट भएको सर, कतार गइसकेपछि ऊ कतारमा भेट भएको। अनि मैले भन्दाखेरि उसले भन्दा मैले थाहा भएपछि त मेरो होइन, फल्नाको फल्ना फल्नाको भनेर अरूतिर बेच्ने होइन।
त्यो अर्जुन कान्छा
अनि होइन त्यो होइन, यो जुन केटा देखेँ नि यो मेरो होइन, अरू फल्नाको फल्ना फल्ना देश नि होइन। अनि त्यसमा छोडिदिने सम्पर्क पनि होइन। अनि अर्को खोज्ने मेरो भाइसँग त्यो लागि थाल्यो फेरि।
भाइ भन्नाले कस्तो?
स्वयं मेरो अब आफ्नै पर्ने भनौँ न भाइ, दाइ भाइ भाइ खाल्ने नेपाल, मेरो त्यो भाइको नाम राजेश उराउनी हो फेरि, र ऊ पनि कतारमै छ फेरि।
दाजु भाइ भाइ खालको है।
अनि मैले ठ्याक्कै म विदेशबाट आएँ होइन, अनि त्यसलाई छोडेर त्यो राजेशसँग लागेको रहेछ त्यतिखेर पनि, मलाई थाहा भएन। अनि म त्यति बेला आएँ विदेश, अब घरमै बस्नु पऱ्यो, यसलाई केटै चाहिएको रहेछ, अब पैसा म भन्दा पनि पैसा भन्दा पनि यसलाई केटा चाहिएको रहेछ भनेर मैले सबै काम त्यो लात हानेर, म सुपरभाइजर काम यस्तो राम्रो काम पनि लात हानेर अनि म घरमा आएर अटो कुदाएर बसेँ सर। उसलाई कमाएर जति कमाउँथेँ मैले, तेलको पैसा राखेर आफूलाई खाजा खाने पैसा राखेर जति कमाउँथेँ 1000 1200 1500 2000 कति जति हुन्थ्यो उसको हातमा थमाइदिन्थेँ म, थमाइदिन्थेँ सिधै थमाइदिन्थेँ।
है।
भनेपछि तपाईँ श्रीमान नै चाहिएको रहेछ भनेर श्रीमतीको लागि काम छोडेर नेपाल आउनुभयो।
नेपालै आएँ सर म,
सिटी कुदाउनुहुन्थ्यो त्यहाँदेखि ट्याक्सी कुदाएर टाइम दिनुभयो।
अटो कुदाएर टाइम दिनुभयो, मैले टाइम दिएँ,
नभए पनि तपाईँको श्रीमती आज रहेन।
रहेन टाइम दिएँ मैले। तर यो अरूसँग लसपेस भइसकेको छ क्या सर, माया बसिसकेपछि अरूसँग जति नै आफ्नो बुढो ह्यान्डसम भए पनि होइन, अब जस्तै सलमान खानै के नहोस् सर, त्यही काले नै मन पर्दछ, त्यस्तै हुँदो रहेछ क्या सर। यो चाहिँ
भनेपछि तपाईँ अर्जुन जेठा अर्जुन कान्छालाई नै मन परायो
होइन राजेशलाई मन पऱ्यो, त्यसो थाहा भएपछि उसको पनि परिवारलाई थाहा भएपछि, यो सुन्नु नि, उसको परिवारलाई पनि थाहा भएपछि अनि ऊ पनि पर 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 भयो सर, पर पर भइसकेपछि अनि यो चाहिँ लास्टमा चाहिँ यो अर्जुन कान्छा भन्ने भेला पऱ्यो सर।
होइन? अहिलेको अर्जुन के अरे यसको पुरा नाम?
थाहा छैन सर, उसले नाम चाहिँ अर्जुन कान्छा हो, उसको बुढीको हेर्दाखेरि परिवार देखेँ क्या मैले सर।
परियार हो, परियार
हजुर परिवार हो कि के हो, तर उसले फोटोमा चाहिँ फेसबुकमा चाहिँ अर्जुन कान्छा मात्रै लेखेको छ सर।
हो।
हजुर सर,
अब ठिक छ, तपाईँ आइसक्नु भएको छ। अब आज छलफल हुँदैछ।
हजुर सर।
तपाईँलाई जहाँसम्म चित्त पनि दुख्या होला, रिस पनि उठ्या होला, धेरै कुराहरू
सर त्यो त शब्दमा त बयान गर्ने ठाउँै छैन सर।
तपाईँको एउटा
आज मैले यति राम्रो काम पनि हेर्नु सर, लिभ मागेर होइन, 15 दिनको मात्रै लिभ छ फेरि मेरो, 15 दिनको लिभ मागेर 2 महिनाको सेलेरी साथीभाइसँग उठाएर मैले उसलाई जिम्मा लगाएर मैले आएको साहुलाई जिम्मा बुझाएर कि म प्रमिस गरेर म फर्किन्छु भनेर।
है
साहुले त्यतिसम्म विश्वास नगरेर मैले प्रमिस गरेर आज म यसरी यति साह्रो भोक प्यास प्लेन टु प्लेन मलाई आउनु पर्दैन थियो होला।
गाह्रो छ
हजुर ऊ पनि के भनेर आइ सोमबारको 10 बजेको फ्लाइट भनेर निस्केको मलाई थाहा थियो पोखरातिर घुमिरहेछ भनेर पक्का थाहा थियो। मैले साथीभाइसँग यिनीहरूको साथीभाइहरूसँग बुझ्दाखेरि मेरो साथीभाइ सबै रिजर्भमा गएको छन् क्या। छन् महिना पनि म पनि ड्राइभर मान्छे हुँ, छन् महिना पनि उनीहरू सबै ड्राइभरमा रिजर्भमा गएको छन्। रिजर्भमा भएको कारणले गर्दा यिनीहरूलाई मैले प्रत्यक्ष रूपमा फलो गर्न पाइनँ क्या। उनीहरूलाई म जति पैसा लाग्छ त्यो रिजर्भको पैसा म तँलाई दिन्छु, म त्यो गाडीलाई फलो गर भन्थेँ म। फलो गर्दाखेरि यिनीहरू रेड एन्ड पक्रन सकिने सर, यो अर्जुन कान्छा र यो निसालाई सर।
है।
हजुर सर।
तर
र मैले रिक्वेस्ट पनि गरेको साहबलाई, मैले 20 तारिकको यो मलाई टिकट गराइदिनु भनेर, तर अहिले कानुन चेन्ज भएर एक्जिट पर्मिट चाहिने के चाहिने, अब दुनियाँ कानुन चेन्ज भएर भएको रहेछ सर अहिले। हो त्यो कारणले गर्दा अलिकति डिले भयो। मेरो 20 तारिकको फ्लाइट भएको भए म तपाईँहरूलाई लिएर पछि पछि त्यसको म पछि पछि जान्थेँ, किनकि मलाई थाहा थियो नि यिनीहरूको प्लान के थियो, सँगै बस्ने, त्यसपछि फेरि सँगै जाने, पोखरा घुम्ने, यताउति गर्ने, रमाइलो गर्ने, त्यसपछि सँगै जाने भनेको थियो क्या, इन्जोय गर्ने सर।
रमाइलो गर्ने है, इन्जोय इन्जोय। अब ठिक छ, बाँकी कुरा हामी धेरै गर्छौँ, अहिले छलफलमा गर्छौँ।
हजुर सर।
तपाईँले अहिले तपाईँको श्रीमतीप्रति माया चाहिँ कति छ तपाईँ?
सर अब सर कस्तो माया भन्ने क्या, अब श्रीमतीले आफूले विश्वास गरेर है तातो घाममा है आफूले एउटा विश्वास गरेको हुन्छ नि त, मेरो घर परिवार सम्हाल्छ भनेर बिहा गरेको हुन्छ, कसले सम्हाल्छ बिहा गरेको हुन्छ नि।
अझै पनि छ होला नि त माया
तर श्रीमतीले यस्तो विश्वासघात गरेपछि विश्वास गर्ने ठाउँै छैन क्या सर। अब माया भन्ने पहिला थियो, यति थियो कि सर उसको लागि अब त्यो अहिले 50 डिग्री छ भने 60-70 डिग्रीमा पनि घाम काम गर्ने सर, तर खुसी पारेर उसको लागि यति साह्रै त्यो थियो।
है, आफ्नो परिवार श्रीमतीको लागि त्यतिसम्म गर्न सक्यो।
हजुर नानी हजुर सर।
त्यतिखेर तपाईँले जुन कतारमा तपाईँको श्रीमती घुम्नु जाने बाहेक अरू के के गर्नुहुन्थ्यो, के थाहा पाउनुभयो?
अरू सर म बाहिर देशको बाहिर देश म श्रीमतीसँग बसेको भनेको
होइन, मतलब त्यो मर्चाहरू जाडोहरू के के बनाउने भनेको?
हजुर मर्चाहरू लिएर जाने, उसको स्वयं उसको बाउले दिएको सर। म मर्चा फेरि कस्तो इजाले बिचारे हिसाबले दिएको भने त्यो उयसमा हाल्ने क्या सर, त्यो चिउरामा नगनाउने क्या, चिउरामा हालेपछि त्यो हुँदैन त्यो।
ए मर्चा छेउछेउबाट चिउरा चेकिङ गर्दाखेरि थाहा नहुने गरी
चेकिङ लागि थाहा हुने फेरि त्यो बट्टा फेरि ठुलो खालको बट्टा क्या, त्यो चोकोपनको ठुलो बट्टा हुँदैन सर, हो त्यो त्यसमा बट्टा फेरि 3-4 केजी मर्चा हालेर लिएर जाने।
यति लामो। अनि त्यहाँदेखि रक्सीको व्यवस्था पनि गर्नु।
रक्सीको व्यवसाय गर्ने, त्यो केटासँगै बस्ने। अब केटा त्यो व्यापारी उसले थाहा भइहाल्छ कहाँ कहाँ बेच्नु पर्ने, कसलाई चाहिएको छ भनेर। केटा ड्राइभर गाडी मान्छे हो, अनि केटासँग कन्ट्याक्ट भइहाल्छ, अनि उसले बनाउने कोठामा गएर ड्युटी गर्ने, आफ्नो ड्युटी सकेपछि त्यो केटाको रुममा जाने र आफ्नो काम गर्ने, तिनीहरू सँगै रिभिलेसनमा बस्ने सर।
Living together. Okay, अब ठिक छ, हामी बाँकी कुरा गर्छौँ।
हजुर लिभिङ टुगेदरमा बस्ने।
तपाईँ एउटा कुरा भनिदिनुहोस् कि आज तपाईँ जस्तो लाखौँ युवाहरू विदेशिनु परेको छ, आफ्नो परिवार श्रीमती छोडेर के छ भने विदेशिनु परेको छ।
हजुर
के भन्नुहुन्छ, के छ आफ्नो परिवार श्रीमती छोडेर विदेश जानु कतिको जायज छ?
सर विदेश त यो त आफ्नो बाध्यताले गइन्छ सर, घरको पीडाले यो गरिन्छ, त्यो जायज त होइन, तर कसरी जान मन लाग्छ र आफ्नो घर कसैलाई त जान मन लाग्दैन, बाध्यताले।
के सुझाव दिनुहुन्छ जस्तो तपाईँ जस्तो
मैले के सुझाव
भर्खरै विवाह गरेको श्रीमती छोडेर विदेश जाँदैछन् तिनीहरूलाई के भन्नुहुन्छ? जानु नजानु अथवा के गर्नु?
त्यो त सर उनीहरूको आर्थिक स्थितिले हुन्छ भन्न सकिँदैन सर। अब तपाईँको आर्थिक स्थिति कस्तो छ होइन, तपाईँको ठिक छ भने तपाईँ जानुहुन्न, बस्नुहुन्छ, घरमै व्यवसाय गर्नुहुन्छ। उहाँको निकै नाजुक छ, आज के खानु, भोलि के गर्नु, भोलि त्यो ऋण त्यसले माग्ने त्यसको ब्याज पैसा कसरी दिने, त्यसको ऋण कसरी तिर्ने भन्ने सबै मान्छेमा एउटै हुँदैन, एउटै व्यवहार हुँदैन सर, फरक फरक हुँदैन, त्यो बाध्यताले गर्दा जानै पर्ने हुन्छ सर।
बाध्यता हो, बाध्यता छ, आर्थिक समस्या छ, तर देशमै स्वदेशमै जे गर्नुपर्छ गर्ने, तर श्रीमती छाडेर विदेश नजाने, जानु हुँदैन भन्ने खालको त लाग्यो होला नि तपाईँलाई।
हजुर सर, यो बाध्यताले गर्दा जानै पर्ने हुन्छ। त्यो त लाग्यो त, तर देशमा केही नै छैन सर, जागिर गरौँ के त गरौँ, केही नै छैन सर। गाडी कुदाउन गएर पेट्रोल हेर्नु कति छ महँगो, भाँडा यति धेरै भाँडा पनि धेरै माग्यो भने यति धेरै भाँडा कसरी उतै किचिङ किचिङ गर्ने
तर एउटा कुरा छ, नेपालीहरू आफ्नो स्वदेशमा काम गर्न लजाउँछन् भन्ने पनि छ। अब भारतीय मूलको नागरिक आएर साइकल चढेर आएको मान्छे बाइक चढेर जान्छ, बाइक चढेर आएको मान्छे कार चढेर जान्छ भने नेपालीलाई नेपालमै किन रोजगार छैन, किन लजाउँछन् काम गर्न भन्ने पनि छ एउटा।
होइन सर, त्यो लजाउनु होइन सर, त्यो म त त्यो भन्न सक्दिनँ। अब मैले लजाउनु भएको उहाँ कुवेत त म सुपरभाइजर गर्ने मान्छे यहाँ आएर अटो कुदाएर हिँड्छु हेर्नु, अरूलाई मागेर अटो कुदाएर हिँड्नु, सुपरभाइजर गर्नेको मान्छे उहाँ काम गरेको मान्छे होइन
भनेपछि तपाईँको मतलब यो देशमा अवसर छैन, काम गर्ने चाहिँ रोजगार छैन।
छैन सर।
ओके, हामी बाँकी कुरा फेरि गर्छौँ। दर्शकवृन्द, हामीले उहाँ अर्जुन उरावको श्रीमती निशा उराव सम्पर्कमा आइसक्नु भएको छ र आज हामी छलफल गर्दैछौँ। हेरौँ छलफलको निष्कर्ष के हुन्छ। हाम्रो प्रयास भनेको उहाँहरूलाई मेलमिलाप गराउने सक्दो प्रयास रहनेछ। तपाईँहरू फलोअप रहनुहोस् निरन्तर। अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् भन्दै तपाईँलाई फेरि बाँकी अपडेट दिनेछौँ। Thank you.